सत्य कुरा गर्दाखेरि सबै नेपाली दाजुभाइ दिदीबहिनीले पत्याउँदैन। अलिकति मजाक, अलिकति कमेडी, अलिकति बाङबुङे स्टाइलको भिडियोहरू बनायो भने सबैले हेर्ने गर्छ। तर सत्य कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने, म प्रत्येक दिन काममा जान्छु। म एउटा सर्वसाधारण नेपाली नागरिक हो। मैले कुनै पनि एउटा सानो काम गरेर मैले आफ्नो परिवार पालिराखेको छु। म जहिले पनि जाँदाखेरि 50 रुपियाँ, आउँदाखेरि 50 रुपियाँ गाडी भाडा तिरेर हिँड्थेँ। अहिले आएर जाँदा मलाई 80 लाग्छ, आउँदा 80 लाग्छ भनेपछि मैले 60 रुपियाँ प्रत्येक दिन अहिले तिर्नुपर्ने बाध्यता भएको छ। किन भन्दा यो पेट्रोलको भाउहरू बढ्यो, डिजलको भाउहरू बढ्यो, अरू खाद्यान्न पदार्थहरूको पनि बढ्यो, एकदम महँगाइ बढिराखेको छ है। यहाँ बोल्ने कोही पनि छैन। पहिला पहिला मलाई लाग्थ्यो यो 2-4 रुपियाँ पेट्रोलमा, ग्यासमा 5-10 रुपियाँ बढ्दाखेरि नेपालभरि नै आन्दोलन भएर कतिले त ज्यान पनि गुमाएको इतिहासहरू है सबैलाई थाहा छँदैछ। तर अहिले आएर कोही बोल्नेवाला पक्षमै छैन है, सबै चुपचाप बसिराख्नु भएको छ। किन बसिराख्नु भएको? अब विदेशमा त्यो इरान, इराक, इरान, इजरायल र अमेरिकाको युद्धले बढेको हो कि त्यो भन्दा पनि होइन, इन्डियामा जति छ त्यतिमै, जति पहिला रेटमा इन्डियनहरूले युज गरिरहेछ त्यति प्राइसमै युज भइरहेछ। तर हाम्रो देशमा किन बढ्यो त? यसको त हामीले विरोध गर्नुपर्ने बेला भयो नि त। म जस्तो मैले अघि भनिहालेँ, 50 रुपियाँ जान्थेँ, 50 रुपियाँमा आउँथेँ भनेपछि अहिले मैले जाँदाखेरि 80 तिर्नुपर्छ, आउँदाखेरि मैले 80 तिर्नुपर्छ भन्दाखेरि 60 रुपियाँ प्रत्येक दिन मैले ज्यादा तिर्नु परिरहेको अवस्था छ। र हामी जस्तो सर्वसाधारण व्यक्तिहरू प्रत्येक दिन मर्नु परिरहेको छ। अब कुनै सरकार आयो, नयाँ सरकार आयो, नयाँ सरकारले हामी जस्तो दिनदुखी गरिबहरूको त केही जीवनमा चाहिँ केही परिवर्तन ल्याउँछ कि? तर एकैचोटि त ल्याउनु पर्दैन, एकैचोटि सम्भव छैन, त्यो कुरा हामी बुझिन्छ, तर बिस्तारै त गर्नु सकिन्छ होला नि। तर यो पहिला नै ढाड भाँच्ने काम चाहिँ ढाड सेक्ने काम भएको छ यो सरकार, बालेन सरकारले है। अब यो के हो, कसो हो? अब आन्दोलनमा उत्रिनु पर्ने हो कि कमसेकम यो तेलको भाउ चाहिँ घटाइदिनु पर्ने हो कि घटाउनु सकिँदैन कि स्पष्टीकरण दिनु पर्यो नि त। हामी जनताहरू जहिले मर्ने।